हुलाकी राजमार्ग अन्तर्गत सिराहा र धनुषा जोड्ने कमला नदीमा नयाँ पुल निर्माण संघर्ष समिति र मध्य प्रदेश सरकारबीच 4 बुँदे सहमति भएको छ। वार्ताबाट 4 बुँदे सहमति भएपछि समितिले आफ्नो आन्दोलन स्थगन गरेको छ। समितिका प्रतिनिधि र मध्य प्रदेश सरकारबीच भएको वार्तामा नयाँ कमला पुलको निर्माण तत्काल सुरु गरिने सहमति भएको हो। प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083/82-83 को वार्षिक बजेटमा संघ सरकार मार्फत आवश्यक बजेटको व्यवस्था गर्ने प्रयास गर्ने र संघ सरकारबाट बजेट उपलब्ध नगरेमा सम्पूर्ण खर्च मध्य प्रदेश सरकारकै स्रोतबाट व्यवस्था गरिने सहमति भएको छ। यसबाहेक पुल निर्माणको लागि आवश्यक डिजेल प्रोजेक्ट रिपोर्ट तयार पार्न 2081 मङ्सिर 1 भित्र बोलपत्र आह्वान गरिने सहमति भएको छ। यो सँगै संघर्ष समितिले आफ्ना सबै कार्यक्रमहरू आजको मितिबाट स्थगित गरेको छ। सहमति पत्रमा मुख्यमन्त्री सतीश कुमार सिंह र संघर्ष समितिका संयोजक इन्जिनियर प्रवीण यादवले हस्ताक्षर गरेका छन्। गत भदौ 4 गतेदेखि संघर्ष समितिका संयोजक इन्जिनियर यादवको नेतृत्वमा 10 जना आमरण अनसन बसेका थिए।